अचानोले खुकुरीसँग माफी मागिरह्यो, अचानोले खुकुरीसँग माफी मागिरह्यो, खुकुरीले अचानोसँग जिन्दगी मागिरह्यो। अचानोले खुकुरीसँग माफी मागिरह्यो, खुकुरीले अचानोसँग जिन्दगी मागिरह्यो। आमाले निस्वार्थ रूपमा प्रेम गरिरहिन् आमाले, आमाले निस्वार्थ रूपमा प्रेम गरिरहिन् आमाले। छोराले आमासँग सम्पत्ति मागिरह्यो, छोराले आमासँग सम्पत्ति मागिरह्यो। बुढो आत्माले जवानी मागे जस्तै भयो, बुढो आत्माले, जोमेट्रिक सेयर छ यो, जोमेट्रीसँग रिलेटेड। बुढो आत्माले जवानी मागे जस्तै भयो, बुढो आत्माले जवानी मागे जस्तै भयो, जसरी रेखाले वृत्तसँग परिधि मागे, रेखाले वृत्तसँग परिधि मागिरह्यो। बुढो आत्माले जवानी मागे जस्तै भयो, बुढो आत्माले जवानी मागे जस्तै भयो, जसरी रेखाले वृत्तसँग परिधि मागिरह्यो। ऊ आफ्नै माटो बेचेर परदेश बसेको थियो, ऊ आफ्नै माटो बेचेर परदेश बसेको थियो। अन्तिम शेरमा छु, ऊ आफ्नै माटो बेचेर परदेश बसेको थियो। खाडीले भने जवानी बन्दकी मागिरह्यो, खाडीले भने जवानी बन्दकी मागिरह्यो। अचानोले खुकुरीसँग माफी मागिरह्यो, खुकुरीले अचानोसँग जिन्दगी मागिरह्यो। पहिलो चरणको दोस्रो गजल यसरी सुनाउँछु, गजल यसरी सुरु गर्छु, म मतलाई यसरी सुरु गर्छु। उसले आफ्नै तकदिर हेरेर हत्केलाभित्र, उसले आफ्नै तकदिर हेरेर हत्केलाभित्र चलाइदियो अभावको सुनामी आँखाभित्र। उसले आफ्नै तकदिर हेरेर हत्केलाभित्र चलाइदियो अभावको सुनामी आँखाभित्र। तिमीले त बाहिर हेऱ्यौ च्यातेर फालिदियो, तिमीले त बाहिर हेऱ्यौ, तिमीले त बाहिर हेरिदियौ च्यातेर फालिदियौ। जिन्दगी लेखेर पठाएको थिएँ लिफाफाभित्र, जिन्दगी लेखेर पठाएको थिएँ लिफाफाभित्र। आत्महत्या गरेको एउटा प्रेमीको खोजी गर्दा, आत्महत्या गरेको एउटा प्रेमीको खोजी गर्दा, आत्महत्या गरेको एउटा प्रेमीको खोजी गर्दा भेटियो प्रेमिकाको, भेटियो प्रेमिकाको अन्तिम चिठी तकियाभित्र। उसले आफ्नै तकदिर हेरेर हत्केलाभित्र चलाइदियो अभावको सुनामी आँखाभित्र। अन्तिम शेरमा छु, मलाई त मारौला मेरो विचार कसरी मार्नेछौ, मलाई त मारौला, मलाई त मारौला मेरो विचार कसरी मार्नेछौ। अन्तिम शेरमा छु, मलाई त मारौला मेरो विचार कसरी मार्नेछौ। यस्तो चिच्याहाट गुन्जियो झ्यालखानाबाट, यस्तो चिच्याहाट गुन्जियो झ्यालखानाबाट। उसले आफ्नै तकदिर हेरेर हत्केलाभित्र चलाइदियो अभावको सुनामी आँखाभित्र। पहिलो चरणको तेस्रो गजल कसरी सुनाउँछु। एउटा आत्मा घरबाट निस्किएको छ, एउटा आत्मा घरबाट निस्किएको छ, वर्षौँदेखिको रित्तो भकारी भरिएको छ। एउटा आत्मा घरबाट निस्किएको छ, वर्षौँदेखिको रित्तो भकारी भरिएको छ। के सोचेर छोरो आँगनतिर हेरिरहेछ, के सोचेर, के सोचेर आँगनतिर हेरिरहेछ, के सोचेर छोरो आँगनतिर हेरिरहेछ। कफिनमा बाबाको शरीर राखिएको छ, कफिनमा बाबाको शरीर राखिएको छ। हिजो आफ्नो थियो आज साउको भयो, हिजो आफ्नो थियो आज साउको भयो, हिजो आफ्नो थियो आज साउको भयो। समयसँगै घरको स्वामित्व बदलिएको छ, समयसँगै घरको स्वामित्व बदलिएको छ। राजधानीमा बसेर म स्वतन्त्र छु भन्छौ, राजधानीमा बसेर म स्वतन्त्र छु भन्छौ। अन्तिम शेरमा छु, राजधानीमा बसेर म स्वतन्त्र छु भन्छौ, उता कालापानीमा सुस्ता मिचिएको छ, उता कालापानीमा सुस्ता मिचिएको छ। एउटा आत्मा घरबाट निस्किएको छ, वर्षौँदेखिको रित्तो भकारी भरिएको छ। पहिलो चरणको चौथो गजल सुरु गर्छु। बरु ढुङ्गाले आफ्नो पैताला बिर्सन सक्छ, बरु ढुङ्गाले आफ्नो पैताला बिर्सन सक्छ, यो दिलले तिम्रो ढुकढुकी कहाँ बिर्सन सक्छ। बरु ढुङ्गाले आफ्नो पैताला बिर्सन सक्छ, यो दिलले तिम्रो ढुकढुकी कहाँ बिर्सन सक्छ। जब छोरो कोइला खानी छिर्यो दुःख लाग्यो, जब छोरो कोइला खानी छिर्यो दुःख लाग्यो, भोकको सिरानमा उसले आमा बिर्सन सक्छ, भोकको सिरानमा उसले आमा बिर्सन सक्छ। यसकारण मैले आफ्नै प्रेमिकालाई दुश्मन बनाएँ, यसकारण मैले आफ्नै प्रेमिकालाई दुश्मन बनाएँ, यसकारण मैले आफ्नै प्रेमिकालाई दुश्मन बनाएँ। आफ्नाले जुनै बेला आफ्ना बिर्सन सक्छ, आफ्नाले जुनै बेला आफ्ना बिर्सन सक्छ, बरु ढुङ्गाले आफ्नो पैताला बिर्सन सक्छ, यो दिलले तिम्रो ढुकढुकी कहाँ।
बिर्सन सक्छ? हो एउटा मजदुरलाई सिंहदरबार नछिराऊ, हो एउटा मजदुरलाई सिंहदरबार नछिराऊ, एउटा मजदुरलाई सिंहदरबार नछिराऊ। उसले हँसिया बिर्सन सक्छ, हतौडा बिर्सन सक्छ, उसले हँसिया बिर्सन सक्छ, हतौडा बिर्सन सक्छ। वियोगी प्रेमीले यस्तो भनेर चित्त बुझायो, अन्तिम शेरमा छु। वियोगी प्रेमीले यस्तो भनेर चित्त बुझायो, वियोगी प्रेमीले यस्तो भनेर चित्त बुझायो, हो खिल्डी फिल्टर फुट्दा धुवाँ बिर्सन सक्छ, बरु दुनियाँले आफ्नो पैताला बिर्सन सक्छ, यो दिलले तिम्रो ढुकढुकी कहाँ बिर्सन सक्छ। कस्तो बुझाउनु पर्ने त यो दिल थियो, जबरजस्ती बुझाउनु पर्ने त यो दिल थियो, जहाँ प्रेमी मुर्कुट्टाहरूको मेहफिल थियो।
जबरजस्ती।
जबरजस्ती बुझाउनु पर्ने त यो दिल थियो, जहाँ प्रेमी मुर्कुट्टाहरूको मेहफिल थियो। तिमीलाई भेटेपछि यस्तो प्रश्न पनि आयो,
तिमीलाई।
तिमीलाई भेटेपछि यस्तो प्रश्न पनि आयो, तिमीलाई भेटेपछि आँखा अश्लील कि वृत्ताङ्ग अश्लील थियो? जबरजस्ती बुझाउनु पर्ने यो त यो दिल थियो, जहाँ प्रेमी मुर्कुट्टाहरूको मेहफिल थियो। अचेल यी धमनीहरूले रगत मात्रै बगाउँछन्, अचेल यी धमनीहरूले रगत मात्रै बगाउँछन्, अचेल यी धमनीहरूले रगत मात्रै बगाउँछन्। यस्तो जमाना थियो शराब तिलपिल थियो, यस्तो जमाना थियो शराब तिलपिल थियो। आर्यघाटको चिताले यस्तो शिक्षा सिकायो, आर्यघाटको चिताले यस्तो शिक्षा सिकायो, आर्यघाटको चिताले यस्तो शिक्षा सिकायो।
आर्यघाट।
नचाहेरै पुग्नु पर्ने त्यो एउटा मन्जिल थियो, जबरजस्ती बुझाउनु पर्ने त यो दिल थियो, जहाँ प्रेमी मुर्कुट्टाहरूको मेहफिल थियो।
वाह।
अब दोस्रो चरणको दोस्रो गजल। उसले झुपडी अस्ताएपछि महल उदाएपछि, उसले झुपडी अस्ताएपछि महल उदाएपछि, आमालाई वृद्धाश्रम लग्यो श्रीमती भित्राएपछि। उसले झुपडी अस्ताएपछि महल उदाएपछि, आमालाई वृद्धाश्रम लग्यो श्रीमती भित्राएपछि। अभाव के हो मैले त्यही बेला बुझेको हुँ, अभाव के हो मैले त्यही बेला बुझेको हुँ, अभाव के हो मैले त्यही बेला बुझेको हुँ।
अभाव।
बाको शरीर काठको चितामा हराएपछि, बाको शरीर काठको चितामा हराएपछि, अरे यादहरू झन्झन गाढा भइदिएको छ, यादहरू झन्झन गाढा भइदिएको छ, यादहरू झन्झन गाढा भइदिएको छ।
याद।
उसका खातका खात प्रेमपत्रहरू थन्काएपछि, उसका खातका खात प्रेमपत्रहरू थन्काएपछि, अनुले यो देवलाई भनी, अनुले यो देवलाई भनी, अनुले यो
वाह।
अनु अनु।
देवलाई भनी, अनुले यो देवलाई भनी।
अनुले अनुले।
अब अन्तिम शेर छ। अनुले यो देवलाई भनी प्रेम सदा अमर रहन्छ, अनुले यो देवलाई भनी प्रेम सदा अमर रहन्छ।
देवलाई भने।
लुकाएर प्याला भरिभरि जहर पिलाएपछि,
अनुले।
अनुले यो देवलाई भनी प्रेम सदा अमर रहन्छ, लुकाएर प्याला भरिभरि जहर पिलाएपछि, उसले झुपडी अस्ताएपछि महल उदाएपछि। अब तेस्रो चरणको दोस्रो चरणको तेस्रो गजल सुरु गर्छु। उकाली चढ्दा ओह्राली झर्दा याद आउँछ, उकाली चढ्दा ओह्राली झर्दा याद आउँछ, अचेल भरदिन रातभर बा याद आउँछ। उकाली चढ्दा ओह्राली झर्दा याद आउँछ, अचेल भरदिन रातभर बा याद आउँछ। कहाँ मञ्चन हुन्छन् अधिकांश नाटकहरू, कहाँ मञ्चन हुन्छन् अधिकांश नाटकहरू, कहाँ मञ्चन हुन्छन् अधिकांश नाटकहरू।
कहाँ मञ्चन हुन्छन् अधिकांश नाटकहरू।
सोच्दै गर्दा तिम्रो चेहरा याद आउँछ, सोच्दै गर्दा तिम्रो चेहरा याद आउँछ।
फेरि।
कहाँ मञ्चन हुन्छन् अधिकांश नाटकहरू, कहाँ मञ्चन हुन्छन् अधिकांश नाटकहरू। सोच्दै गर्दा तिम्रो चेहरा याद आउँछ। कहाँबाट सिक्यौ प्यार गर्न भनी सोध्छौ, कहाँबाट सिक्यौ प्यार गर्न भनी सोध्छौ, कहाँबाट सिक्यौ प्यार गर्न भनी सोध्छौ। मलाई बचपनको खेलौना याद आउँछ, मलाई बचपनको खेलौना याद आउँछ। प्रकृतिले समानता सिकाउँछ यो झुटो कुरा हो, प्रकृतिले समानता सिकाउँछ यो झुटो कुरा हो, प्रकृतिले समानता सिकाउँछ यो झुटो कुरा हो। सागर पुगेर नदीलाई किनारा कहाँ याद आउँछ, सागर पुगेर नदीलाई किनारा कहाँ याद आउँछ। उकाली चढ्दा ओह्राली झर्दा याद आउँछ, अचेल भरदिन रातभर बा याद आउँछ। जसलाई ठेस लाग्छ उसलाई थाहा हुन्छ, जसलाई ठेस लाग्छ उसलाई थाहा हुन्छ। अन्तिम शेरमा छु, जसलाई ठेस लाग्छ उसलाई थाहा हुन्छ।
ठेस लाग्छ उसलाई थाहा हुन्छ।
भगवान भन्दा पहिले आमा याद आउँछ।
बा याद आउँछ। अब दोस्रो चरणको चौथो गजल वाचन गर्छु। बत्तीहरू छन्, बत्तीका उज्यालाहरू छन्, बत्तीहरू छन्, बत्तीका उज्यालाहरू छन्, बत्तीहरू छन्, बत्तीका उज्यालाहरू छन्, कैद छन् त्यसकै मुनितिर अँध्याराहरू छन्। बत्तीहरू छन्, बत्तीका उज्यालाहरू छन्, कैद छन् त्यसकै मुनितिर अँध्याराहरू छन्। अबिर पोतेर कतिवटा भगवान बनाउँछौ, अबिर पोतेर कतिवटा कतिवटा भगवान बनाउँछौ, कतिवटा भगवान बनाउँछौ, अबिर पोतेर कतिवटा भगवान बनाउँछौ। नदीमा बगरमा लाखौँ लाख ढुङ्गाहरू छन्, नदीमा बगरमा लाखौँ लाख ढुङ्गाहरू छन्, बत्तीहरू छन्, बत्तीका उज्यालाहरू छन्। झुपडी भत्काउनु अघि सोच्नु पर्ने सरकारले पनि, झुपडी भत्काउनु अघि सोच्नु पर्ने सरकारले पनि, झुपडी भत्काउनु अघि सोच्नु पर्ने सरकारले पनि, झुपडीका पनि आफ्ना सपनाहरू छन्, झुपडीका पनि आफ्ना सपनाहरू छन्। पेसाकै भरमा नारीलाई गलत भनिदिन्छौ,
पेसाकै भरमा
नारीलाई गलत भनिदिन्छौ। अन्तिम शेरमा छु। पेसाकै भरमा नारीलाई गलत भनिदिन्छौ, शरीर बेच्नुकै पछि बाध्यताहरू छन्। बत्तीहरू छन्, बत्तीका उज्यालाहरू छन्, कैद छन् त्यसकै मुनितिर।